केही सन्दर्भ स्थानीय सरकार बन्नुको नाताले र सहकारीसँग जोडिएको विषयवस्तु मैले केही उठाउन चाहन्छु। सुरुमा सहकारीको सन्दर्भमा स्थानीय तहहरू अल्मलिएकै हो। किन भन्दाखेरि स्थानीय सरकार ऐन 2074 ले विद्यालय अनि स्वास्थ्य केन्द्रहरू, सहकारीहरू धेरै चिजहरूको चाहिँ लोड स्थानीय सरकारलाई थपिदियो। स्थानीय सरकारसँग पर्याप्त जनशक्ति भएन, त्यसमा जनशक्तिमा पनि तालिम प्राप्त भएन अनि कतिपय कार्यविधि ऐन बन्यो, विधि कार्यविधि बनेन अनि त्यो क्षेत्र अधिकार पनि प्रदेश भयो, सङ्घ भयो, स्थानीय सरकार भयो, आफ्नो तालले सहकारीहरू खोल्ने, शाखा खोल्नेतिर गयो। त्यसले गर्दाखेरि केही समयसम्म स्थानीय सरकारहरू चाहिँ सहकारीको सन्दर्भमा अनुगमन गर्ने, नियमन गर्ने, आफ्नो क्षेत्राधिकारभित्रको मात्रै हो कि बाहिरको पनि हो भनेर अल्मलिएको अवस्था थियो। तर यो 79को चाहिँ निर्वाचनपछि जो हामी जनप्रतिनिधि आयौँ, म यहाँलाई स्पष्ट पार्न चाहन्छु, खैरेनी नगरपालिका कुनै पनि अवस्थामा अल्मलिएको छैन। होला हामीसँग प्रत्येक शाखा शिक्षा, स्वास्थ्य, कृषि जस्तै सहकारी, तथ्याङ्क यस्तो प्रत्येक शाखा दुई चारजना कर्मचारीको व्यवस्थापन हामीले गर्न नसकेका हौँला। हाम्रो अहिले तालिम प्राप्त हामी आइसकेपछि नै 20-22 दिने तालिम दिएर तालिम प्राप्त नै कर्मचारीको व्यवस्थित अवस्था छ खैरेनी नगरपालिकाको। म तपाईँहरूलाई यो विषयवस्तु तपाईँहरूले बुझ्न सक्नुहुन्छ, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो सँगसँगै सहकारीका सन्दर्भमा धेरै व्यक्तिहरू यो अहिलेको कार्यक्रमको स्थलमा पनि अत्यन्त आदरणीय व्यक्तिहरू, अब योसँग जोडिएका अडिट हेर्नेदेखि लिएर लामो समयसम्म सहकारीमा काम गर्ने अभियन्तादेखि लिएर धेरै व्यक्तित्वहरू तपाईँहरूले मञ्चमा देख्नुभएको छ। यहाँ उपस्थित अरू सहकारी सदस्यज्यूहरू पनि सहकारीको बारेमा बुझ्नुभएको छ। हामीले कल्पना गरौँ त हाम्रो सहकारीको अवस्था जुन समाजले अङ्गीकार गर्यो, जुन राज्यको कानुन बनेर आयो, जुन अवस्थामा विभिन्न तहले यसको तपाईँको दर्ता गर्ने प्रक्रिया आयो, यो चाहिँ राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्न पाउने, अत्याधिक जति पनि पैसा राख्न पाउने, अथवा यो कुनै एउटा फाइनेन्सियल एउटा एसोसिएसन हो त, यो त अलिक फरक ढङ्गको गाउँघरमा तपाईँको चाहिँ चाडपर्व मनाउन, बिहेदान गर्न, बालबच्चा पढाउन, हिजो तपाईँको अध्याय संस्कृति थियो, मैले भन्ने गरेको छु। एउटा बाख्राको पाठी 300मा अध्याय दियो भने 1600को माउ हुँदासम्म त्यो साहुको हुने, अनि जन्मेका पाठाहरू आधा आधा हुने, गाउँमा दिनभरि काम गर्न जाँदा ज्यामीले एक पाथी धान पाउनु पर्ने, कहीँ चाडपर्व बिरामी भयो हस्पिटल पठाउने कि पैसा खोज्न जाने, त्यस्तो अवस्थामा विभिन्न आमा समूहहरूले हुन्डी चलाउने अवैध ढङ्गको कारोबार भइरहेको थियो। फाइनेन्सहरू सबै बन्द, अहिले फाइनेन्सको व्यवस्थै छैन, लगभग लगभग फाइनेन्स चाहिँ माइक्रो फाइनेन्सहरू भनेर बिचमा आयो, नभए फाइनेन्सका चाहिँ खोल्न सकेकै छैन। त्यस कारण यो सहकारीको बिगार्ने नै सबै हामीले नै हो, किनभने यो सहकारीमा त्यो सेयर सदस्य भन्दा र तोकिएको भन्दा बढी पैसा दिनै नपाउने व्यवस्था भएको संस्था, त्यहीभित्र नियमन गर्ने विभिन्न अनुगमन समिति, शिक्षा समिति, उपसमितिहरू सबै त्यहीभित्र भएर स्वनियमन गर्ने संस्था चाहिँ त्यो विभिन्न गतिविधि नाम चाहिँ सहकारीमा बस्ने अनि विभिन्न अरू उद्देश्य प्राप्ति गर्नलाई चाहिँ त्यहाँको अवचलन गर्ने कारणबाट चाहिँ आज देशभरि जुन जुन विषयहरू छ त्यो आएको छ। अब मैले यहाँ खैरेनी नगरपालिकाको तर्फबाट, हामी खैरेनी नगरपालिकामा 89वटा सहकारी हामी छौँ। 10-12वटा सहकारी त लगभग लगभग त्यो शून्यमा झरेको छ। नियमनको सन्दर्भमा तपाईँहरूले पठाउनु भएको जनप्रतिनिधि मैले थोरै यो विषयवस्तु राख्न चाहेँ। नियमन गर्न आउँदाखेरिका अवस्थामा तपाईँहरूले भोलि नभन्नु होला, हामीले स्वास्थ्य क्षेत्रलाई शून्य सहनशीलताका साथ सिलबन्दी नै गरेर केही स्वास्थ्य क्षेत्र चाबी पनि लगायौँ। अब हामी यो वर्ष विद्यालय सहकारी छ, हामी प्रतिबद्धता जनाउन चाहन्छौँ।